ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज चाहिँ सुकुटी यस्तो मिठो राँगाको सुकुटी टक्क परेको, अलिकति के भन्छ त्यो के को दालहरू मुस्तानीको दाल मिसाएर चाहिँ चट्टै बनाएको ल।
ल यो चाहिँ हाम्रो
अनि सदाबारी भइहाल्यो मुलीको अचार कति भन्ने हो र। लु अब त खाइपहाल्छु त, म त भोक लागिसक्यो। मै ल खाएँ त, यो थोरै लगाएको उयो के अरे मुस्तानको दाल। यो त तपाईँ हाम्रो कतिलाई थाहा नै छ नि होइन, बोडीको दाल छ नि, सुकुटी त मिल्छ। अनि त्यहाँ एउटा कालो दाल छ नि, वाह हुन्छ क्या।
बोडीको दालसँग झन् कस्तो मिठो हुन्छ नि।
आज तर यसरी खाइदिउँ भनेर मुङको दाल के अरे मुङ अरे के अरे मुस्तानको दाल अलिकति मिसाइदिएको कि, धेरै त होइन थोरै मिसाइदिएको।
भयो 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 भयो,
लु खाऊ, ल सब सब खाऊ त। लु अब खाएँ है, थोरै यो सुँगुरको मासु छ, ल अन्डो सन्डो लु खाऊँ।
सुरु गरौँ है त।
होइन
दामी।
सुकुटी आउँदा के मिठो छ हौ, यो डेढले किनिदिएको फाल्टै हो कि कता हो नि, कस्तो मिठो सुकुटी पनि मिक्स माक्स छ नि त, झोला त फाल्टै सब छ नि त, तर कुनो चिनिँदैन, कति मिठो छ। फ्रिजबाट निकाल्ने बित्तिकै नर्मल फ्रिजमा राख्छु क्या, यस्तो मजाको बास्ना आएको सुकुटीको। हट्टेरिको बडो दामी। यो मुलीको अचार झन् कुरै नगरौँ।
कुरै नगरौँ यस्तो।
अब यो मुलीको अचार सबै खाइसकेर 1-2 महिनासम्म चाहिँ नबनाउने, अनि फेरि हरहर हुन्छ, फेरि बनाइहाल्ने हो।
तपाईँ अलिकति सुकाइराख्नु भएको थियो त घाममा, कहाँबाट ल्याउनु भयो?
ऊ त सुकाउने फ्रिजमा रहेछ नि, किन फ्याल्नु?
कति धेरै रहेछ फेरि।
5वटा 6वटा उयो छ हौ, अनि खाँदैन नि,
यस्तो यस्तो चारवटा पाँचवटा क्या, मेरो झ्यालपट्टि राखिराख्नुपर्छ।
अनि लगाइदिएको त्यहाँ। म त फ्याल्दिनँ कि, कस्तो लोभ लाग्छ कि खानेकुराहरू फ्याल्नु त, असाध्यैको लोभ लाग्छ। मैले यसो झ्याल मेरिनेट नगरेर त्यतिकै लगाइदिने हो।
अन्त के गरेर म्यारिनेट गर्ने
अर्को त्यो नाइ यसमा त होइन, यसको तेल उब्रेको छ नि अर्को खाली बोतलमा हो, त्यो लगाइदिने।
यसमै ठुलोमा? म हिजोबाट सोध्छु भनिरहेको छु क्या, बिर्सेको बिर्सेको गर्दो रहेछ।
मुला अचार भएपछि कुच्याएर खानु पनि मन लाग्दैन है, अन्त फ्याल्नु भएन मुला, कति यहाँ दुःख गरेर लिएर आएको हुन्छ होइन, फ्याल्नु मन लाग्दैन म त। अनि धेरै त छैन होला, 6-7वटा चाना छ होला हौ, राखिदिएँ कि मैले।
तपाईँलाई हिजोको कोरिला खानु मन लागेन?
लागेको छैन है सुकुटी कति राम्रो टेस्ट छ नकर, कति मिठो भएको नि तर कुरिलोको अचार त ओहो बब्बाल मिठो भएको थियो। ल सुकुटी पनि अझ धेरै लाग्यो क्या है, नेपालको त थोरै खानुपर्छ भन्ने जस्तो लाग्छ म आफूलाई, लाउनु जाँदा कति कति लगाइदिइहाल्नु फेरि भरेर।
सुकेको हुँदा फेरि थोरै जस्तो हुन्छ, अनि पानीमा भिजेपछि ढाडिन्छ नि त यो।
वा पिरो पिरो दामी च्वाक। ल मुलीको अचार त के मिठो भएको, कुकर रहेछ यहाँ
म त हाम्रो माया दिदीको हिजो उयो हेरेको, प्र्याङ्क हेरेको, बिचरा आमाले माम पनि खानु भएन मजाले है,
सुपले बिचरा।
कस्तो बिचरा कति मिठो गरेर खाँदै हुनुहुन्थ्यो, बुहारीलाई फेरि भन्न हतार परेर
आमाले फेरि टेन्सन नलिएको झैँ चाहिँ गरेको छैन छैन भन्दै हुन्थ्यो, तर उहाँको नजरले चाहिँ होइन मेरो चाहिँ देखेन रहेछ खाना यो।
तान्नुहुन्छ कि।
ल बिचरा
अनि तपाईँको नदेखेपछि तपाईँको तान्ने हो कि मेरो तान्ने हो?
तिम्रो पनि देखेको छैन, देखेको छैन तिम्रो पनि, के हाँस्यो नि?
बिचरा आमाको त्यस्तो मुखहरू सबै त्यो भयो क्या, सुकेको जस्तो भएर बिचरा
हो नि बिचरा
माया लागेको मलाई त।
धोती हो भन्छ।
एकवटा खाऊ त, उसले खान भन्छ चाख त भनेको। अन्त परमेश्वर चाखेर हेर, वाउ। के गर्नु होला, सुँगुरले सदाबार मनपर्ने, साह्रो मनपर्छ। खाऊ न, चुवाक छ
केही नगर्ने, सुँगुरको मासु दिनदिनै ल्याउने, पकाएर खाने।
हो, फेरि सुँगुर छ। झन् यो मासु ल्याउनु बानी भएर त यही मात्रै खान्छ। एउटा खाऊ, एकपल्ट खाऊ, खाऊ, एकपल्ट झ्याप खाऊ, खाऊ, एकपल्ट खाऊ, एकपल्ट खाऊ, खाऊ।
भयो नानी, नानी दिदी, म नानी अलिक
मुसुन खाएको
अब भयो भने यो हप्ता होइन, अर्को हप्ता चाहिँ अलिक राम्रो रहेछ वेदर, जानुपर्छ बाहिर। यो हप्ता त राम्रो छैन।
कुद्नुपर्छ। साह्रो चिसो मात्रै हुन्छ खै, आज गर्मी भएछ त हुन्छ, फेरि भोलि चम्मा चिसो हुन्छ। के गर्नु, बाहिर टन्टन घाम लाग्यो भने भित्र हिटर बालेन भने मरिहाल्छ जाडो कक्रेर। के गर्नु होला यो देश, चिसो पानी छुनै सकिँदैन। अब कता सुप सक्यो अब यो, त्यसो नगर त सुप अङ्कल, तिमीलाई लगाइदियो अलिक सुप मासु लगाइछ हो छ, धेरै लगाएको छु नि मैले सुकुट सुप।
मासु त नहाल्दिनँ दिदी मलाई, धेरै भयो।
खाऊ अलिक थोरै
भयो।
खाऊ, कराई पो बोकेर ल्याउनु त। ल खै डेनले पठाइदिएको हो कि हाम्रो मारेले पठाएर लिएर आएको सुकुटी थाहा भएन।
थोरै मामा हालिदिनु तपाईँलाई।
साह्रो मिठो छ। म भात नखाने, खाऊ खाऊ, भएन भएन।
तपाईँको थोरै हालेको तपाईँको मलाई, मलाई तपाईँको पऱ्यो।
ल ल,
त्यो एक्सेन्ट भए जस्तो छ क्या
त्यस्तो पऱ्यो भने त म मागिहाल्छु फेरि।
हो।
लगाइदियो न, उसरी लिएर आउँछ थाहा छ।
मेरो चाहिँ तपाईँलाई, तपाईँको चाहिँ मेरो पऱ्यो। तपाईँले झोल पुग्छ?
भाँडो छ, भाँडो छ होइन,
नाइ, मैले पुग्यो। किन दिदी तपाईँ यस्तो गर्दै खाने हो खाँदाखेरि?
खै कुन है थाहा छैन। मुलीको अचार, वाउ, त्यसो गर्नुहोस् न। तिनवटा अन्डा सुवा, सुँगुरको बेली एउटा सुवा, धेरै त पुरै खाएन सुँगुर मासु तिमीले अहिले।
कहिले कहिले?
अहिले एक चाना मात्रै छ, कसले खान्छ त? म खान्न न, ल ल,
अनि मासु त एक चाना नै चाहिँ थियो नि, मैले खाएकै छैन मासु।
एक चाना सबै खान्छ। वाउ, अचार त होइन, आज सक्दै अचार रेकर्ड राखिदियो, रेकर्ड एउटा पनि अब। तर यो अचारमा खर्सानीहरू म खाएँ, लगाएँ भने पनि अमिलो अमिलो पिरो पिरो मिठो हुन्छ। ल यो पनि खाइदिन्छु।
त्यो जुस यता पास गर्दैछु त।
तर नेपालको मासुमा कस्तो अर्कै टेस्ट आउने कि कान्छी नि, कस्तो मिठो टेस्ट आउने क्या।
मासुमा धुवाको भएर होला हौ।
होइन, मासु नै टेस्ट हुन्छ हो।
हो,
खै यो पनि धुवा लाएर खान्छु त हामी, खै यस्तो जिब्रो टक्क पर्दैन त। मैले एकचोटि सुकुटी बनाएको थिएँ त यहीँ पनि हो। अब मिठो नभएको त मासु त मिठो नभएको आगोमा लाग्यो।
अझै पनि छ होला है, खाएकै छैन नि त हामीले।
अलिकति यो अमेरिका पठाइदियो होला, युएसमा अलिकति पठाइदियो।
मिठो नभएको क्या यो जस्तो टक्करा। वाउ, यो त पुरै नगरौँ न। फेरि विशेष हाम्रो आमाले ल्याउनुहुन्छ नि, पोखराको आमाले, त्यहाँको मासु त कहाँबाट ल्याउनुहुन्छ झन्, अब फेरि मारेर पठाइदिँदैछ। अब कम्ती मिठो पो हुँदैन त्यहाँको त, झन् हर्र बास्ना आउने हुन्छ। बब्बाल मिठो हुन्छ ल। मासु नै मिठो हो क्या कान्छी त्यहाँको,
मासु नै मिठो हो।
किनभने यहाँ पनि हामीले आगोको रापहरूको त प्रायः गरेर खान्छ नि, माछाहरू भयो डामेर खान्छ नि हामीले आगोमा पनि,
तर मैले
त यस्तो तिक्कर हुँदैन नि।
अहिले एक हप्ता जस्तो भयो बार्बिक्यू मासु एकदम मिस गरेको,
ए 20 गरेको मात्रै?
एकदम हो क्या, एक हप्ता जस्तो भयो बेसरी खान मन लाग्यो।
ए अँ, ए ल, अब के गर्नु त,
अब अर्को छुट्टीमा जाने, अर्को हप्ताको छुट्टीमा।
दिदीलाई पोलेर खुवाउनु पर्दैन? अचम्मै
पोल्ने त मजा हो नि, पोलेको मासु त ल्याउने काम तपाईँको, म्यारिनेट गर्ने काम तपाईँको, पोल्ने काम चाहिँ मेरो।
आगो बाल्छ भनेर दिँदैन मलाई त। अन्डा खाइसक्यो दुइटा,
त्यस्तो त्यो गरेर त खानु हुँदैन त। त्यस्तो त त्यो बाहिरबाट हेर्दाखेरि त कालो कालो हुँदैन, डेन्जरस, भेरी भेरी डेन्जरस हुन्छ त्यस्तो त खानु हुँदैन। टाइम लगाएर
उसले पोलेको त्यसो गर्छ, मिठो हुन्छ।
मलाई पोलेको मासुमा सबैभन्दा सेटिस्फाई हुने भनेको म आफैले किन भए हाम्रो के भन्छ काइला भेनाले नभए म खुसी नै हुँदिनँ।
काइला भेना। म त मेरो आफ्नो लागि खानु पर्ने त भुरुरु गरेर एकैछिन अगाउँछु म त, मनपर्छ।
नाइ
उसले दिए पनि हुन्थ्यो, उसले दिए पनि हुँदैन हुँदैन।
फेरि पोर्क त अलिक उयो हुन्छ क्या, पोर्क चिकन जे भयो भने अब मनले मान्दैन क्या त्यस्तो काँचो खानालाई। काँचो त हुन्न होला तर मलाई त
म त आफ्नो लागि त हुरुरु पोलेर खायो भने, गुरुर पोलेर खायो भने अच्छा लेख्न लाग्छ। भर्खर नुहाएको कपाल पनि चिसो छ है, गर्मी कहिले हुन्न यो उयो देशमा। कतिचोटि खायो तिमीले?
एकचोटि एकचोटि
दुईचोटि? उयो सुकुटी नफाल है, सुकुटी चाहिँ एउटा फाल्नु हुँदैन।
कति
प्लेन चढाएको 2 लाख, 2 लाखको प्लेन टिकट काटेर लु भयो भयो हो नि।
भयो?
बनाइदिने हात त्यस्तो मेहनती कसले बनाइदियो यस्तो? बिचरा आमाले बनाइदिएको,
आमाले बनाइदिएको होइन, आमाले बनाइदिनु भएको।
अनि आमाले बनाइदिनु भएको, अनि बिचरा मेहनती हातले अन्त खानु पाएको तिमी मैले खानु।
सही हो सही हो।
म त यसो सोह्र खाने कम्ती मिठो हुँदैन नेपालको मासुको त।
सरी, धेरै बेसी हल्ला नगर्नु, किवी पनि बेसी पाकेछ,
यो लिएको कति भइसक्यो, दुईचोटि तिनचोटि खाइसक्यो होला हामीले त। आँप दुई तिनचोटि आएर त्यो त कटमेर, खास त कटमेर किन्नु नहुँदो रहेछ है, मैले यसपालि थाहा पाएँ। चौरी परिहाल्दो रहेछ। खास त अलिक काँचो काँचै लेख्थेँ क्या, किनभने कहिले के हुन्छ कहिले के हुन्छ फ्रुट्सहरू, अनि खानु मलाई त त्यसरी खानु पर्ने टेक्निक लगाएर लिएर आएको। यस्तो मुजा परिजाँदो रहेछ है, आधै वेस्ट हुँदो रहेछ। अबदेखि चाहिँ पाकेकै हुन्छ।
तातो बेसी भएर हो कि रुममा तातो भएर हो कि
होला कि अँ हिटरले हो नि काँचो। अँ यतो काँचै लिएको भन्दैछु, पाकेको लिएर त फ्रिजमा राखिहाल्छ नि।
फ्रिजमा राख्नु होइन?
सही भन्यो तिमीले, यो पनि घरै पिसेको जुस। वाह, सुकुटी त यस्तो मिठो भएछ। यदि हामीसँग विदेशतिर सुकुटी यति यति छ भने कालो दाल अथवा तपाईँहरूको ठाउँतिर के भन्छ बोडीको दाना दुनीहरू लगाएर चाहिँ थोत्रै थोत्रै, हामी चाहिँ आलु चाहिँ त्यति प्रिय होइन कि हाम्रो लागि चाहिँ आलुहरू त्यति साह्रो खाँदिनँ हामी। आलुको दाल बनाउनु पऱ्यो, तुन्द्रो दाल झोल बनाउनु पऱ्यो भने खान्छौँ, अनि भुजुरी बनाउनु पऱ्यो भने खान्छौँ। पक्का पक्का खानु मन लाग्दैन। आलु मन परेन आलु दुई चारवटा, अनि त्यहाँ दाल सालको गेडागुडी लगाएर बनाउनुपर्छ, दुई चारवटा यो के भन्छ सुकुटी लगाउनुपर्छ। सुकुटी चाहिँ अच्छाले किन्नुपर्छ। दाललाई पनि आलुलाई पनि मजाले मोलेर यस्तो मिठो बास्ना दिन्छ, साँच्चै हो है। लु भयो, त्यो जुस राख भोलि सबै खाने, भोलि म खान्छु।
साँच्चै हो, तपाईँ खान्न?
खाऊ न खाऊ,
अहिले खान्न म त भरे
भनेपछि मेरो भुँडी फुटोस् भनेर लगाइदिएको सबै।
तपाईँले खान्छु भनेर मैले त मेरो भाग त खाइसकेको त अगाडि नै।
ए अनि भन्नु सोध्नु पर्दैन? ए मात्रै यो
मेरो पनि अहिले खाइसकेको खानु भयो।
हँसाएर माऱ्यो एउटाले
अनि अहिले चाहिँ किन खानु पर्छ, एकछिन खायो भइहाल्यो नि त तपाईँलाई चाहिँ।
एउटा धोएर चिसो जाइहाल्छ त नि, फेरि फ्रिजमा राख्नु पऱ्यो।
जान्छ चिसो।
ए फोहोर छ त्यहाँ, अब त्यहाँ राख्नु छ।
लु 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 धेरै पक्रिनु
लु अब तपाईँहरूसँग छुट्छौँ ल। मिठो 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 बडो मिठो भयो। मैले अहिले भने जस्तै हामी विदेशमा छौँ भने, किनभने नेपालको सामानहरू त थोत्रै थोत्रै खानुपर्छ नि त, धेरै खानु त सकिहाल्छ पनि। तर भन्दा नि आज त ज्यादा लगाइपछि कि लाई पठाइछु छ नि त हामीसँग अझै 8-9 किलो ए छ त भन्दै खाँदैछौँ पनि। यदि कसैलाई त थोथोरै लानु पाउँछ नि त, विदेशतिर पनि धेरै लानु पाउँदैन, थोरै लानु भने पर आफू कतिजना छ त्यो अनुसारको 4 दाना 5 दाना 6 दाना पिस पिस लगाएर अनि आलु सालु अग्रम बग्रम दाल साल लगाएर स्वाइ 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 200 सिलाउँछ, स्वाइ स्वाइ लगाए त बब्बाल हुन्छ। फेरि सुकुटी चाहिँ अच्छा लेकिन लन्डनको हुनु पऱ्यो नि, फेरि सुकुटी अनि मासु पनि राम्रो हुनु पऱ्यो, न त फेरि राम्रो हुँदैन नि है। सिकुटी राम्रो भएन भने त मासु राम्रो भएन भने त मिठो लाग्दैन।
ल। हाम्रो जस्तो नेपरेको मुखलाई चाहिँ मिठो हुँदैन।
हुँदैन, मिठो हुँदैन, मिठो हुँदैन।
अब कसै कसैको त कस्तो मुखै मिठो हुन्छ है।
त्यस्तो खालको हो भने चाहिँ हुन्छ, न त टक्क थाहा पाउनुलाई अलिकति वाउ गरेर जिब्रो थाहा पाउनु पऱ्यो भने त मेरो जेठीले भन्नुहुन्छ, अलिक कहाँ निकालिदिइहालौँ, मेरो जेठीले भन्नुहुन्छ तिमीहरूको सुकुटी मिठो भयो मिठो भयो त नेपालको पानी तिमीहरूको नेपालको लाउँछस्, तिमीहरूको त्यहीँको लाउँछस् पानी हो, अनि यहीँको नलाए त कहाँको लाउनु त नि अचार।
अब कहानी पनि के हो के हो, किनभने यहाँ चाहिँ हनी मिसाएको हुन्छ अरे र पानीमा।
अनि होइन मिठो हुँदैन। मेरो जेठीले झन् साह्रो असाध्यैको मिठा रहेछ क्या उसलाई त, म असाध्यै मिठा रे, मसलादार खाएको खाइ गर्छ उता झन् साह्रो म नाइ यहीँ हामी त त्यसो खाँदिनँ भन्नुहुन्छ, तर एकदम मिठा रे क्या, हाम्रो मुखभन्दा पनि असाध्यै मिठा रे क्या ऊ चाहिँ।
अझै खाँदिनँ भन्नुहुन्छ।
ऊ र मम्मी ब्रोइलर खाने नमान्ने, अन्डा बनायो भने तातो त खाइहाल्नु पऱ्यो, छेला खाने सुली गनाइहाल्ने उसलाई, माछा खाँदै नखाने। मेरो भाउजूले नखानु रहेछ माछा। अस्ति मेरो पापालाई जाडो जाडो थियो, पापा माछा लिएर बनाएर खानुहोस् है भने, तेरो भाउजू त खाँदैन, नखाएपछि त परिवार नखाएपछि त मिल्दैन नि त, मम्मी खान्न अनि भाउजू खान्न भनेपछि त झ्याउ हुन्छ नि त, अनि भदैनी पनि नखाने, अनि त्योभन्दा झ्याउ हुँदो रहेछ क्या, खान्छ खान्छ थोथोरो खाने क्या।
ए हो,
मेरो पापाको चाहिँ बेसरी फेभरेट हो क्या त्यो माछा, त्यो हुन्छ नि के भन्छ त्यो मुङ्ग्री माछा हो कि के भन्छ कुन त्यो जुङ्गावाला क्या, हो त्यो माछा बेसरी मनपर्छ।
जुन माछा मिठो भन्नु,
अनि जाडो जाडो थियो, अब यहीँको जाडो जस्तो सोचेर क्या मैले चाहिँ पापा माछा लिएर खानु है भने, फेरि माछा 1-2 किलोले होइन नि, फेरि 1.5-2 किलो त पापाले पनि खाइदिनुहुन्छ, एकदम मनपर्छ।
तर अब अहिले त सक्नुहुन्न बिचरा।
तर
पहिला पहिला उमेर हुँदा चाहिँ सक्नुहुन्थ्यो, अहिले त एउटा दुइटा भन्दा धेरै खायो भने बिचरा अपोज हुँदो रहेछ क्या।
अहिले चाहिँ कुनै अस्ति
अस्ति म नेपाल जाँदाखेरि बनाएर खुवाएको बिचरा दुइटाबाट सानो सानो यत्रो यत्रो पिस। अब त उमेर पनि भयो नि त।
अब उमेरले पनि साथ दिँदैन नि त, अब हामीलाई पनि उमेरले गर्दा गर्दा कहाँ साथ दिन्छ त होइन।
पहिला पहिला त नभए त 1.5 किलो 2 किलो त कस्तो मजाले खानुहुन्थ्यो।
यस्तो मात्रै खानु भने माछा अनि तुन्द्रुङ तान्द्रा परेको सुपको झोल थुक्पा चाउमिन मन पर्दैन। फेरि मम्मीले त्यस्तो खानु मान्नुहुन्न, मम्मीले चाहिँ पर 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 कर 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 भुटेको अनि क्राङ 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 भएको चाहिँ मम्मीलाई चाहिँ क्या।
सबै कुरा भनेको उमेर रहेछ क्या।
अब उमेर हुन्जेलसम्म हामीलाई पाल्दै ठिक भयो बिचरा मेरो बाबाआमाले, अब हामीले पाल्छौँ न मेरो पापा मम्मीलाई भन्यो भने सकिँदैन, हुँदैन रहेछ क्या, त्यो समय गइसकेको हुँदो रहेछ क्या। त्यो फेरि समयलाई ल्याउँछु भन्दा नौ, समय त फुस्किहाल्दो रहेछ हौ नि, त्यो समय फुस्केर जाने।
हो र। अस्ति भर्खर डिसेम्बर मनाएको होइन 25 को, हेर्नु न अहिले कति भयो त, 4 गइसक्यो, 4 महिना गइसक्यो।
अन्त 26 आइसक्यो अब अहिले अप्रिल अहिले अनि सकिसक्यो।
अब फुमथुमा अनि फुमथुमा अरे।
मैले मेरो पापालाई भनेँ कि हामी बाउ र छोरी चाहिँ यिनीहरू चाहिँ त्यति साह्रो गफ गर्दैन कि पापा र मम्मीसँग छोरीहरूसँग यिनीहरू।
उफ,
म चाहिँ बाउ आमासँग चाहिँ बेसी लामो बोल्नु मनपर्छ, दुःख सुख कुराहरू गर्नु मनपर्छ, चाहिँदो नचाहिँदो फेरि बेसरी बोल्नुपर्छ क्या मलाई चाहिँ। यिनीहरू चाहिँ सन्चो छ छैन बिसन्चो के छ कसो लु यहाँ त्यहाँ उठु उठु सक्यो। मेरो चाहिँ हगेदेखि पादेदेखि छेरेदेखिको के कसो छ, उफ मेरो पापा राख तेरो कुराले कति भनेर भन्नुहुन्छ कि हो त्यस्तो क्या। हामीले त बाउ आमा भन्नु पाएको छौँ, पापा मम्मी भनेर भन्छु कि मेरो पापा र मम्मीले कति सौभाग्य भाग्यमानी हो हामी त, त्यति भाग्यमानी छोराछोरी हौँ। किनभने मेरो बाउले त हामीलाई थाहा छ नि त हामीलाई कस्तो स्थितिबाट हुर्कायो कसरी बढायो भन्ने कुरा त मेरो बाबुआमाको दुःख त हामीले छर्लङ्गै देखेको छौँ नि त। अब मेरो बाउले दुःख गरेर हुर्कायो, अब म मेरो बाउको लागि गर्छु भन्दाखेरि उनीहरू सकिँदैन क्या, अब खानु पनि सक्नुहुन्न उहाँहरूले है। हो त्यस्तो दिनहरू सम्झिँदा नि बाउ र छोरीको दुःख सुख कुराहरू हुन्छ नि त। मेरो बाउ र आमाले कस्तो कस्तो दुःख सुख गरेर हुर्कायो हामीलाई, अहिले त हामीले बाउ पनि भन्नु पाक्छ आमा पनि भन्नु पाक्छ, यस्तो दुःख दुःख कुरा गर्छौँ कि हामी, म र मेरो पापा र मम्मीसँग चाहिँ। उनीहरू चाहिँ र मेरी मारिया कान्छीहरू चाहिँ हुटुटुटुटु सकेर बिचरा सक्छ ठ्याक्क चाहिने त्यति नै हो नि त बाउ आमालाई खास त भन्नु पऱ्यो। तर मलाई चाहिँ होइन, मलाई चाहिँ दुःख सुखको मेरो बाउले यसरी हुर्कायो, मेरो आमाले मलाई यसरी हुर्कायो, मेरो बाउले यसरी खानु नपाउँदा हामीलाई यसरी दियो, यस्तो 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 बोल्नु मन लाग्छ कि भन्न मन लाग्छ।
एकदम अलिक बेसी चाहिने भन्दा बेसी गर्नुहुन्छ क्या दिदी चाहिँ, धेरै बढी बोल्ने।
अब त चाहिने भन्दा धेरै हो कि नचाहिने भन्दा धेरै हो त्यो त थाहा छैन, तर बेसरी त्यो हो त्यस्तो दुःख सुखको कुरा चाहिँ हामी बाउछोरी चाहिँ गर्नु मन लाग्छ क्या।
होइन होइन, एउटै कुरा 15 खेप भन्नुपर्ने।
खै त्यो चाहिँ थाहा भएन, एउटा कुरा चाहिँ 15 चोटि चाहिँ भन्छु भन्दिनँ।
त्यो भोइस मेसेजहरू पठाउनु भयो भने त्यो केही भन्नु पऱ्यो भने नगराउनु।
त्यही एउटा रहेछ खालि त्यही भोइस मेसेज भन्यो भने गर्ने, खालि त्यही भोइस मेसेज एउटाबाट
भोइस हेर्नु मेरो कपाल के गरिदिनु भएको दिदीले, भोइस मेसेज पठाउनु पऱ्यो भने म कहिले सुन्दिनँ दिदीको भोइस मेसेज।
नसुन नि त भइहाल्यो नि।
यति लामो भोइस मेसेज पठाउनुहुन्छ भन्ने चाहिँ लास्टमा एउटै कुरा हो है फेरि।
35 सेकेन्ड 40 सेकेन्ड हुन्छ, त्योभन्दा लामो हुन्छ, 3 मिनट 5 मिनट 10 मिनट हुन्छ, 2 मिनट लामो हुन्छ, यस्तो हुन्छ।
2 मिनट 2 मिनट 2.5 मिनटसम्मको हुन्छ है भोइस मेसेज चाहिँ कसले पठाउँछ दिदी त्यत्रो?
अनि यहाँ झगडा पर्छ यहाँ क्यामेराको अगाडि।
अनि फेरि रिप्लाई दियो भने पटक्क पठायो भने एकैचोटि यस्तोको साइन पठाइदियो भने अनि स्टप।
ए अनि अघि तिमी नुहाउँछ नुहाउँदैन कान्छी, म नुहाउँदैछु भन्दा तिमीले नो म नुहाउँदिनँ दिदी भन्नु नो भने मैले फेरि रिप्लाई क्या
अन्त नो मात्र भने नि त मैले।
अनि रिप्लाई, अनि नो त रिप्लाई मैले ए हो र किन नुहाउँदैन कसरी नुहाउँदैन भने त्यसो नचाहिँदो नचाहिँदो होला नि, किनभने म नुहाउँदिनँ उसले पनि नुहाउँछ नि त, 2 दिनमा 3 दिनमा नुहाउँछ नि त हामी जहिले पनि। अनि म नुहाएपछि उसले नुहाउँछ नि, खाना त्यही तरिकाले पकाउनु भनेर क्या, किनभने ऊ नुहाउनु पस्दाखेरि फेरि खाना छैन, हामी फेरि अनौठोको मुख छ क्या हाम्रो, यो मुखलाई त गर्न मन लाग्छ, तातो तातो भात खानु मन लाग्छ। अनि ऊ नुहाउनु पस्यो भनेदेखि त फेरि भात सेलाइहाल्छ नि त, हुन त अब राइस कुकरमै हो नि त्यो अफ त गरेको हुँदैन, र पनि तातो तातो बाफ फुट्दै गरेर खानु भने क्या जिब्रो पिल्छाउँदै हो, त्यस्तो बानी नराम्रो। त्यही भएर मैले सोधेको यदि ऊ खानु नुहाउने हो भनेदेखि त म नुहाउँदाखेरि चाहिँ भात टेकाउनु परेन।
सही हो, सही हो,
अनि उसले नुहाउँदिनँ भनेपछि चाहिँ अनि मैले खाना टेकायो भने म चाहिँ बाथरुममा पसेको नि त, नुहाइ धोइ निस्केको म चाहिँ त्यस्तो हो नि त।
सही हो। हो
अनि टक्क निस्किँदा टक्क भात हुन्छ, टक्क खाने हो नि त, त्यस्तो हो नि त, बानी नराम्रो छ क्या हाम्रो चाहिँ। अनि मेरो जेठीले पनि त्यस्तै भन्नुहुन्छ, मिठो हुँदैन मिठो हुँदैन तिमीहरूको तरकारी भातहरू केही पनि मिठो हुँदैन। अनि कसरी दिदी भन्यो, हेर हेर साइली हामी त जङ्गलको वरिपरि बसेको छौँ, हामी त भोकायौँ प्यासा लाग्यौँ भने पनि जङ्गलको माटो लिएर गएर त्यहाँ कति धेरै उयोहरू हुन्छ।
ओ
साँच्चै ठुलीले त्यसो भन्नुभएको है त्यसको।
उसले गर्ला जस्तो छ फेरि जिन्दगीमा।
अनि उसको छेउछेउमा भएको पानीहरू लिएर खायो भने कस्तो मिठो बासना आउँछ, कस्तो आनन्दित हुन्छ, हामी त भोकै मर्दिनौँ, तिमीहरूको भात तरकारी मिठो हुँदैन।
जङ्गलमा गयो भने के गर्नुहुन्छ अरे?
जङ्गलको पानीहरू खानु पर्यो भने कति मिठो हुन्छ अरे।
जङ्गलमा कहाँबाट पाउँछ पानी?
लौ जङ्गल पानी पाउँदैन, कुवामा खनेको जस्तो जमिन पनि
त्यसै कहाँ खोज्नु जानु त्यो कुवा चाहिँ?
भइहाल्छ नि। कोही कोही त्यस्तै थियो भने हाम्रो पनि हिजो अस्ति हाम्रो
ए ठ्याक्कै तपाईँहरू ठ्याक्कै मिल्छ, लु नकराउनु त्यो त हावादारी कुरा नगर्नु।
मारेको
अहिलेको जमानामा आएर जङ्गल पो जानु अरे कुवा खोज्न।
सासूले कुवा खोज्नु होइन हो, त्यहाँ पानी उम्रिरहेको हुन्छ, पानी खानु। मेरो मारेको सासूले 2 बोतल लिएर आउनुभएको छ जम्बुको। अनि म फोनमा बोल्दै थियो, अनि घुटुङटुङ खाँदैछ मारेले।
तर होइन, हो हो
अनि के खाएको भनेको, केबाट पो लिएको हुन्छ अब त्यो हुन्छ नि अब त्यो मूलबाट लिएर।
मूल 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 हो, त्यो त त्यो राम्रो पानी हुन्छ नि,
अनि के हो मूल भनेको भनेको मैले, अनि आमा मूल भनेको के हो भन्छ मारेले पनि। अनि मूल भनेको यस्तो कुवाबाट कसरी पानी आउँदै गरेको हुन्छ नि, छुनु नुनु कस्तो गाउँमा त अर्ग्यानिक हुन्छ नि पानी, हो त्यसबाट आएको।
छुन्नु नु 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 भएर आउँछ है। ल
अनि थापेको र लिएर आइदिएर रहेछ क्या, आमाले चाहिँ त्यहाँ खानुपर्छ अनि बुहारीहरूलाई ल्याइदिएको क्या, त्यस्तो क्या राम्रो हुन्छ नि। अनि त्यही मूलको पानीमा चाहिँ भात तरकारी पकाएर खायो भने टेस्ट हुन्छ अरे, मेरो जेठीले भन्नुभएको, मलाई थाहा छैन है। म चाहिँ त्यस्तो अनुभव, मलाई चाहिँ यत्तिको तातो त अनि यति फ्रेस हुने बित्तिकै खायो भने चाहिँ मेरो जिब्रो चाहिँ अल्छा भने त्यस्तो खानु पायो भने हुन्थ्यो भन्ने चाहिँ मलाई सोच भएको छैन। मेरो जेठीले चाहिँ भन्नुहुन्छ कि यहाँको नेपालबाट लाने तरकारी अनि जर्मनको पानी भन्नुहुन्छ क्या।
3 दिनसम्ममा नखाइकन राख्नुपर्छ नि, त्यसपछि कुवाको पानी खाने, कुवाको पानी खाने हो कि भ्यागुतामा डुबेको पानी खाने, त्यसपछि थाहा हुने। बेसी स्वाङ पार्ने।
ठुलीले त्यसो भन्नुहुन्छ, भन्नु न, बासी भात भयो भने खानै हुन्न, फ्रिजमा राखेर खानै हुन्न क्या, खाने भने त्यस्तो।
हो हो त्यो त हो, त्यो त फेरि हामी सन्तानै त्यस्तै छ क्या, उसलाई दिदीलाई मात्र होइन कि अब हामी सन्तानै त्यस्तै छ हुन त।
तर हामी चाहिँ जन्मेर यत्रो भयौँ, मेरो बाउले र उसको बाउ, फेरि मेरो मेरो भन्ने आउँछ खालि, दिदी तपाईँहरूको एउटै बाउ होइन, एउटै बाउ र आमा त हो हाम्रो। मेरो पापा र मम्मीले भन्नुहुन्छ, के भने बिर्स्यो, अरे के भन्यो ला बिर्स्यो आसो।
लु भए पर्दैन, लु भोलि भन्नु।
हामीले अहिलेसम्म अहिले भन्ने नि होइन, मैले चाहिँ अहिलेसम्म चाहिँ याद गरेको, तिमीलाई पनि यादै होला, पापाले कहिले पनि नुन लागेको छैन भने पनि लागेको छैन छोरी भन्नुहुन्न कहिले पनि। आज तैँले कस्तो तरकारी बनाएको, पापाले चाहिँ
खोइ त्यस्तै संस्कारमा, त्यस्तो संस्कारमा हुर्केको मान्छे कसरी यस्तो भयो थाहा छैन फेरि है।
त्यसो भन्नुहुन्छ, कहिले सुनेन हामी यत्रो बुढेसकाल लाग्दा पनि कस्तो मिठो भएन, यो के बनाएको, आज यो बनाइदिएन, यो खाउँ, कहिले कहिले नाइ नाइ कहिले भन्नु भएन।
हो हो
मम्मी चाहिँ क्रन्ची भएन, दर्रो भएन, नेक्स्ट चाहिँ भयो गनायो, ठस ठस भनेर फ्यालिदिने हो होइन। अनि भाउजूले राम्रो पकाउँदैन, मजाले ड्राई गरेर पकाउँदैन भने ऊ आफै पकाउनु लाग्छ त, खुट्टा दुखेस् कि त्यो किन लडेर फ्र्याक्चर भएको छ नि त मम्मीको। अन्त ऊ अब ऊ त्यसरी खानुपर्ने के, मम्मी चाहिँ गन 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 गन, अनि मम्मीतिर गएको होला हामी सबै छोराछोरी चाहिँ।
सरी,
पापा चाहिँ जे दिए पनि ओके छ। अनि कहिले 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 खानु मन लाग्यो भने चाहिँ ल न आज माछा बना न, माछा बना न अनि यस्तो बना न भन्नुहुन्छ।
राम्रो राम्रो गुणतिर त कोही पनि जान्न। अब सास फेर्नु अहिले त्यो
म पापाले चाहिँ नभए हतपत यस्तो बना छोरी खानु मन लाग्यो त्यस्तो जे दिए पनि ओके छ। उसलाई खोर्सानीलाई पिरो लाग्यो पनि लागोस्, उसले खानु त्यो पेट बिसाए पनि बिसाओस्, उसलाई खानुलाई असर भयो भने होस्, तर कहिले यस्तो भएछ उस्तो भएछ कहिले भन्नु न। हाम्रो पापाले चाहिँ त्यस्तो, मम्मी चाहिँ त्यस्तो गन गर्ने के है। अस्ति जेठी दिदी माइली दिदी आसो जेठी दिदी अनि पापा, अनि मैले ठुलीलाई फोन गरेको, के गर्दैछ ठुली दिदी भनेको, बसिरहेछ अहिले भर्खर तेरो दाई भाउजू, दाई भर्खर आउनुभएको छ नि त बाहिरबाट, दाई भाउजू अनि भदा भदिनी आयो, आमाहरू आएर अनि उनीहरू फर्क्यो भने ए हो लु अब तपाईँ त त्यहाँ चिल्लो चालो खुवाएर पठाउनु भयो होला, चिल्लो चालो खुवायो भने त मम्मीलाई बिसाउँछ है नदिनु है भनेर। मम्मीलाई फेरि त्यस्तै चिल्लो चालो जे खान्छ उसको जेठी छोरीले त्यही खान्छ फेरि उहाँले, कस्तो मनपर्छ मसला भक्कु भक्कु चिल्लो चालो उसलाई खानु मिल्दैन त्यो है। अनि 1.5 किलो उयो त खानु मान्दैन, बोका त बोका क्या बोका, 1.5 किलो बोका मासु लिएर परपर भुटेर झोलाएर टन्नै खाएर तेरो बाउको भएको पनि खाइदियो अनि उसको भएको पनि खाएर गयो। उसलाई त बेसरी मनपर्छ। अनि बोकाको मासुहरू लिएन ओरेन भने खसी चाहिँ साह्रो मनपर्ने हाम्रो मम्मीलाई नि, बेसरी मनपर्छ। म काठमाडौँ हुँदाखेरि पनि मेरो काइलीहरूले पनि खसीको मासुहरू दिनुहुन्छ क्या, यस्तो ब्रोइलर सैलर अनि लोकल चिकन सिकन माछा त उसलाई मनै पर्दैन, अन्डा पनि मनपर्छ त्यस्तो के।
उफ लु है भोलि बोलामा, भोलि बोलामा मलाई त तेरिका
अनि ठुलीलाई भन्छ अरे खसी पकाउँछस् भने बोका पकाउँछस् भने म त्यहाँ आउँछु तेरो घरमा, नभए आउँदिनँ म त।
तेरो त्यो रागा सुँगुर कसले खान्छ, खाँदिनँ म त भनेर भन्नुहुन्छ कि। मैले चाहिँ नदिनु, त्यस्तो सकेसम्म खसीको मासुहरू नल्याउनु भन्छु। तेरो आमा मान्नु पर्यो नि, कस्तो कराएर जान्छ, यस्तो मासु खानुपर्ने मैले, मलाई यस्तो खानु बोलाउने भनेर भन्नुहुन्छ क्या। मम्मी सकिन क्या एकदम, उसलाई खसीको मासु चाहिँ भयो भने 4-5 पिस 5-5 पिस खाइराख्नु मन पर्ने, अनि भुटेको दियो भने त मजाले खानुहुन्छ क्या। अनि ब्रोइलर कुखुरा चाहिँ उसलाई एकदम ठुस ठुस गनाउँछ, अन्डा पनि ठुस ठुस गनाउँछ।
खास कुरा गर्नेको इन्टेन्सन चाहिँ के हो?
खै कुनै होइन है, यो त यो झोलमा आएको कुरा आयो है। लु अब छुटो है, कान्छीलाई निन्द्रा लागिसक्यो, इन्टेन्सन सिन्टेन्सन।
इन्टेन्सन के हो भन्नु खोजेको के हो?
ल फेरि कान्छी त्यसो भन्छ, अनि भरे कमाइमा फेरि अँ सानो दिदी फेरि यस्तो उस्तो
हो त नि, के नि साँच्चीकै कुरा त नि, तातो नछारेको कताको कुरा कता लैजाने त।
होइन, यहाँ यस्तो सुकुटीमा निस्केको कुरा हो के, मेरो जेठीले त्यसो भन्नुहुन्छ नि त। अनि सुकुटी त लगेछ तिमीहरू नेपालमा, पानी यहाँको भए पो तिमीहरूलाई मिठो हुन्छ अनि राम्रो हुन्छ वाउ हुन्छ भन्नुहुन्छ कि। अब पानी यहाँको मिसेपछि त मिठो हुँदैन, खल्लो हुन्छ भन्नुहुन्छ कि मेरो जेठीले। अनि त्यही प्रकारले भने के, अब कतै कुना विदेशतिर हामी गयौँ भने अब राम्रो खालको सुकुटी पायौँ भनेदेखि त, सुकुटी पायो भनेदेखि त आलुलाई अनि दाललाई पनि मजाले प्लस पोइन्ट गर्छ र त्यसलाई वाउ बनाउँछ भन्नु खोजेको मात्रै हो क्या।
अब हामी पनि त्यसो भए कुवाको पानी सप्लाई गर्नु पर्यो।
कुरा कता कता निस्किन्छ नि मेरो त, म त बोलेपछि यसो बोल्यो भने मेरो पापाले भन्नुहुन्छ ए फटाइ नबोल धेरै भन्नुहुन्छ क्या। अहिले मात्रै होइन, पहिलाबाट त्यसो भन्नुहुन्छ कि। अब लागेको बानी के गर्नु, अब यस्तो हुनेछ भने यस्तै हो मेरो त। ल तपाईँसँग छुट्छौँ ल, बडो मिठो गरेर खायो, सुकुटी पनि खायो, अचार बिचार हो।
सास पनि कत्रो लामो फेर्नुहुन्छ होला है।
मेरो काइली भन्यो भने ए साल दिदी अलिकति तिम्रो सास फेर न, रोक न, ब्रेस्ट गर न, तिम्रो भोइसलाई एकछिन ब्रेक गर न, ब्रेक गर भन्छ कि मेरो काइलीले। अस्ति दिन भनेको, पहिला पहिला त भन्दै थियो हो, साह्रो बोल्नुपर्छ नि फेरि। लु त छुट्छौँ ल हजुरहरू, बाई।
ल बाई।
आनन्द भयो अब त, बाई बाई।
आनन्द भयो, यहाँ चाकमा पिलो आउला जस्तो भइसक्यो बस्दा बस्दा। छ्या।
आयो।